हाई एभ्रिवान, आज म तपाईहरूलाई बिए सेकेन्ड इयरको आरडी 423 इकोनोमिक्स एन्ड डेभलपमेन्टको चाहिँ 2078 को क्वेसन पेपर देखाउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले 2079 र 2080 को चाहिँ आरडी 423 र आरडी 424 दुवैको चाहिँ क्वेसन पेपर यस ट्यु टपिक युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस ट्यु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र साथै बिएको सबै इयर्सको टियुको क्वेसन पेपर हेर्नको लागि यस ट्यु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी क्वेसनतिर लागौँ। हजुरहरूको यो आरडी 423 इकोनोमिक्स एन्ड डेभलपमेन्टको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जुनमा चाहिँ हजुरहरूले दुईवटा क्वेसन मात्रै एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। र ग्रुप बीबाट चाहिँ हजुरहरूले चारवटा क्वेसनको चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। अब चाहिँ हामी ग्रुप ए को क्वेसन नम्बर 1 मा हेरौँ। What is rural economy? Show the major characteristics and structure of economy of Nepal. यसमा भनिएको छ, ग्रामीण अर्थतन्त्र भनेको के हो? नेपालको अर्थतन्त्रका प्रमुख विशेषता र संरचना देखाउनुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 2 मा हेरौँ। Write the meaning and concept of economy and show the characteristics of Nepalese economy. अर्थतन्त्रको अर्थ र अवधारणा लेख्नुहोस् र नेपाली अर्थतन्त्रका विशेषताहरू देखाउनुहोस्। क्वेसन नम्बर 3 मा हेरौँ। Explain theory of agrarian change Easter Boserup. Critically analysis of Boserup's theory of agricultural change. कृषि परिवर्तनको सिद्धान्त इस्ट बोजरपको कृषि परिवर्तनको सिद्धान्तको आलोचनात्मक विश्लेषणको व्याख्या गर्नुहोस् भनिएको छ। यसरी चाहिँ ग्रुप एबाट चाहिँ क्वेसन आएको छ। त्यसै गरी ग्रुप बीको क्वेसन नम्बर 4 मा हेरौँ। What are the major role of financial institution to economic development in Nepal? नेपालको आर्थिक विकासमा वित्तीय संस्थाहरूको प्रमुख भूमिका के हो? त्यसै गरी क्वेसन नम्बर 5 मा हेरौँ। What are the different sources of economy in Nepal? नेपालको अर्थतन्त्रका विभिन्न स्रोतहरू के के हुन्? क्वेसन नम्बर 6 मा रहेको छ, Write the concept of remittance and show the utilization pattern of remittance in Nepal. रेमिट्यान्सको अवधारणा लेख्नुहोस् र नेपालमा रेमिट्यान्सको उपयोग ढाँचा देखाउनुहोस्। क्वेसन नम्बर 7 मा रहेको छ, What is the basic principle of cooperative? सहकारीको आधारभूत सिद्धान्त के हो? क्वेसन नम्बर 8 मा रहेको छ, Define microcredit, highlight its importance in rural development. लघु ऋण परिभाषित गर्नुहोस्, ग्रामीण विकासमा यसको महत्त्व उजागर गर्नुहोस् भनेको छ। त्यसै गरी लास्टमा क्वेसन नम्बर 9 मा रहेको छ, What is the major challenges of food and nutrition security in Nepal? नेपालमा खाद्य र पोषण सुरक्षाका प्रमुख चुनौतीहरू के के हुन्? यसरी चाहिँ 2078 मा चाहिँ आरडी 423 इकोनोमिक्स एन्ड डेभलपमेन्टको चाहिँ टियुको क्वेसन यस प्रकार आएको छ। हजुरहरूले देखिसक्नुभयो। र हजुरहरूको आरडीको क्वेसन प्याटर्न चाहिँ यस प्रकार रहेको छ। ग्रुप ए र ग्रुप बी गरेर आउँछ र ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको आउँछ ग्रुप एबाट। र ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन एन्सर आउँछ, जुन चाहिँ 10 10 मार्क्सको आउँछ, 40 मार्क्सको आउँछ ग्रुप बीबाट, जुनबाट चाहिँ हजुरहरूले चारवटा क्वेसनको चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला। र बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस ट्यु टपिक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सबै क्वेसन पेपरहरू चाहिँ हजुरहरूले यस ट्यु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र साथै मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ।